हेलो गाइस, जय मसीह, नमस्ते तथा न्यानो अभिवादन सबैजना, सम्पूर्ण मेरो देश विदेशमा छरिनु भएको सबैजना मेरो फ्यामिली, जो चाहिँ मेरो साथी सङ्गी इष्टमित्र छरछिमेक जो चाहिँ परिवारहरू हुनुहुन्छ, सबैजनालाई मेरो युट्युब च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। तथा तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो नाम सबिना सासङ्कर है, फ्रम दार्जिलिङबाट। अन्त तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने please subscribe to my YouTube channel है। अन्तखेरि चाहिँ आजको दिनमा चाहिँ मेरो पनि छुट्टी होइन, आज पनि, किनभने अस्ति अस्तिको छुट्टी चाहिँ अहिले मिल्दैछ नि त जनवरीमा। सो त्यो कारणले गर्दाखेरि काम पनि पऱ्यो छुट्टी बस्ने होइन, छुट्टी पनि अब मिल्यो। अन्त त्यही भएर चाहिँ बुहारीको चाहिँ ब्लड टेस्टहरू गर्नु छ। अन्त सो मेरो पनि थाइरोइडको टेस्ट गर्नु भनेर भन्नुभएको छ डक्टरले। सो त्यो कारण चाहिँ जाँदैछौँ म र बुहारी डक्टर देखाउनु त होइन, तर ब्लड टेस्टहरू गर्नु होइन। बुहारीको चाहिँ के भन्छ, अब नेक्स्ट मन्थ चाहिँ डेलिभरी हुन्छ नि त। सो त्यो कारणले गर्दाखेरि चाहिँ उसको टेस्टहरू पुरा छ, त्यो गर्नुको लागि, प्लस मेरो पनि थाइरोइड टेस्ट गर्नुको लागि होइन। सो आज चाहिँ भयो भने चाहिँ म चाहिँ के भन्छ, कपाल स्ट्रेट गरौँ भन्दैछु, त्यही कारण चाहिँ नुहाएर जाँदैछु है। सो अब कति के लाग्छ, सो तपाईँहरूलाई म सबै अपडेट दिँदै गर्छु होइन। सो अहिलेको लागि चाहिँ यति नै, अब बिचबिचमा भिडियोहरू बनाउँदै जान्छु, सो हेर्दै गर्नुहोला। बुहारी चाहिँ यहाँ लाइन लागिरहेको छ। खोइ कहाँ गयो? अहिले चाहिँ बुहारीको चाहिँ टेस्ट भइसकेको छ हस्पिटलमा चाहिँ। अब चाहिँ थाइरोइड टेस्ट गर्नु छ। ए, हस्पिटलमा धागोले पनि अर्कै रहेछ। बुहारी र म चाहिँ थुक्पा खान आइरहेको छु। उसको दुईवटा हातमा ब्लड निकाल्ने रहेछ। अब चाहिँ तङ्ग्राउनुको लागि गोरुको थुक्पा खान आँटेको छ एबीको मम्मीले चाहिँ। थुक्पा चाहिँ हामी यहाँनिर खान्छौँ सधैँ पनि। ए, मैले पनि गोरुको मोमो मगाएको, दामी मोमो आइपुगिसकेको छ। पाँचवटाले ड्याम्मै हुन्छ यहाँको मोमो चाहिँ। सनिर हो। मोमो चाहिँ सुपर डिलक्स हुन्छ, एकदमै मिठो पनि हुन्छ, अघाउँछ पनि। बस पाँचवटाले चाहिँ ड्याम्मै हुन्छ है। हामी चाहिँ अहिले धागो दोकानमा आएको छौँ होइन। धागो दोकानमा चाहिँ यस्तो दामी दामी स्वेटरहरू रहेछ नानीको, पुरा मजाले बुनेको स्वेटरहरू रहेछ। सो धागो दोकानमा चाहिँ हामी आएको छौँ अहिले घडी चाहिँ धागो लानुको लागि। सबै मासु माछाहरू किनेर चाहिँ पार्लरमा आइरहेको छु। कस्तो फिङ्की ब्युटी पार्लर। सो म चाहिँ यहाँनिर पार्लरमा आइसकेको छु। अन्तखेरि चाहिँ गरम भएर चाहिँ मैले एकछिन लुगा खोलेँ होइन। सो कपाल चाहिँ स्ट्रेट गरौँ भनेर आएको छु। यहाँ चाहिँ कपाल काट्दो रहेछ। को हुन्छ? यता हेर्दैन, यता हेर्दैन, हाई गर्दैन, हेलो गर्दैन, हेलो एभ्रिवान भनिदेऊ न, भन्दैन। सो अस्ति पनि तपाईँहरूले मलाई यहाँनिर हेयर कट गरेको देख्नुभएको थियो होइन?
पूछी थी ना कि कोई है तो बोलिएगा।
फिर वो था ना एक लड़की यहाँ पे।
देखिए, कितना कट करना है?
यति यति भनेको।
कितना ये?
फेरि पनि कपाल काटेर चाहिँ कपाल स्ट्रेट गर्नु भन्दैछु है। अस्ति पनि यहीँ आएको थिएँ, सो अहिले पनि यहीँनिर गर्दैछु। अन्त यो पनि कस्तो लामो भएको छ। हिजो अस्ति काटेको कपाल फेरि काटेर चाहिँ अब चाहिँ स्ट्रेट गर्नु भन्दैछु। सो तपाईँहरू हेर्दै गर्नु होला है। सो हेयर कट चाहिँ मैले यतिको काटेँ, अब यसमा चाहिँ स्ट्रेट गर्नु भन्दैछु। किन भन्दाखेरि चाहिँ मेरो चाहिँ कपाल चाहिँ नि छिटो पलाइहाल्छ नि त हो, त्यही भएर चाहिँ मैले घटाएर नै स्ट्रेट गरौँ भनेको। साथीहरू हेर्दै गर्नु होला। सो अब चाहिँ स्टार्टिङ भइरहेको छ मेरो चाहिँ हेयरको। साह्रै मैले बेसी छोटो गरेको छु, तर मेरो कपाल छिटो छिटो बढ्छ नि त कि, त्यही भएर मैले छोटै काटेको। अगाडिको कपाल हेर्नु न, मैले कति यति काटेको थिएँ होइन, अहिले हेर्नु कति आएको छ।
गाइस, अहिले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मलाई है, यस्तो ट्रिटमेन्ट भयो अवस्था। अभी ट्रिटमेन्ट हो रहा है ना मेरा हेयर का। पिलिक्कै परेको देखेँ त। पालात पिलिक। Welcome back to our YouTube channel. This is Darjeeling Sabina Vlog, होइन। सो म चाहिँ यहाँनिर चाहिँ घरबाट निस्केर चाहिँ ताला चाबी बोकेर चाहिँ ताला लाउन आँटेको छु, होइन, म र मेरो हस्बेन्ड। अन्तखेरि चाहिँ आजको भ्लग चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ, सो मलाई पनि त्यस्तो याद छैन भ्लगको कन्टेन्ट के हुन्छ भन्ने कुराहरू है। अन्त म चाहिँ अहिले चाहिँ ड्युटी जाँदैछु, होइन। अब ताला लगाइदिनु, होइन। अन्त ड्युटी जाँदैछु, होइन। सो ड्युटी जाँदाखेरि चाहिँ घरमा ताला लागिन्छ हाम्रो घरमा चाहिँ। अब अहिले विन्टर हो, होइन, विन्टरको कारणले गर्दाखेरि चाहिँ नानी चाहिँ तल घरमा नै छ नि त। सो तल लिङ्गेमै छ। अन्त त्यही कारणले गर्दा घरमा चाहिँ म र मेरो बुढा मात्रै हुने गर्दछौँ है। अन्तखेरि अब नानी भए पनि स्कुल लाग्नु थालेपछि त नानी पनि गइहाल्छ स्कुल, अन्त बुढाबुढी पनि आफ्नो आफ्नो, होइन, कामतिर गइहाल्छौँ। सो त्यो कारणले गर्दाखेरि चाहिँ घरमा चाहिँ ताला लाउनुपर्छ, होइन। सो सुन्नु न गाइस, एउटा कुरा चाहिँ एकदमै दुःख लाग्दो घटना चाहिँ घटेको छ, होइन। के हो भन्दाखेरि चाहिँ मेरो हस्बेन्डले चाहिँ यसो प्रार्थनाहरू गर्छ गाडीमा। गाडीमा चढ्दाखेरि चाहिँ यसरी प्रार्थनाहरू गरेर जानुपर्छ, किनभने कता कता जानुपर्छ, होइन, परमेश्वरलाई सुरक्षा त माग्नु पऱ्यो, होइन। सो त्यही कारणले गर्दा गाडीमा चढ्दा, गाडी चलाउँदा चाहिँ प्रार्थनाहरू गर्छ है। सो दुःख लाग्दो घटना चाहिँ के हो भन्दाखेरि यहाँनिर हाम्रो घरको एउटा, दुईवटा, तिनवटा घरको उतापट्टि चाहिँ, होइन, तिनवटा बिल्डिङको उतापट्टि चाहिँ एकजना अब भाइ हुनुहुन्थ्यो, होइन, बिचरा एकदमै सिधा हुनुहुन्थ्यो। उहाँ चाहिँ अब सुसाइड गर्नुभएछ। सो के कारणले त्यो थाहा भएन है। तपाईँहरूले पनि त्यस्तो मान्छेको लागि प्रार्थनाहरू गरिदिनु होला है, किनभने शैतानले धेरै प्रकारले मान्छेलाई छोपिरहेको छ अहिले घडी चाहिँ, होइन। सो के केद्वारा, होइन, डिप्रेसनहरूद्वारा, होइन, अब मान्छेलाई नराम्रो मनमा अशान्ति बनाएर, होइन, के भन्छ, अब कति कति नराम्रो कुराहरू हालिदिएर, होइन, नेगेटिभ नराम्रो सोच्ने, होइन, त्यस्तो कुराहरू हालिदिएर, अब चिन्ता फिक्री त्यस्तो कुराहरू हालिदिएर, अब बित्थाबित्थाको कुराहरू हालिदिएर मान्छेलाई बिमारी प्लस अब नराम्रो अब गरिरहेको छ भनौँ है। सो त्यही कारणले गर्दा तपाईँहरू पनि प्रार्थना गरिदिनु होला कि यो सुसाइडल थटहरू, होइन, यो आत्महत्या गर्ने त्यो जति पनि सोच विचारहरू छन् है, यीशुको नाममा हटेर जाने भनेर तपाईँहरूले पनि घोषणा गर्नुहोला, होइन। सो म पनि यही प्रार्थनाहरू गरिरहेको छु अहिले घडी चाहिँ, होइन। अस्तिको स्ट्रेट गरेको चाहिँ मेरो हेर्नु न बाल चाहिँ भयो कि भएन, के भन्छ, अन्तखेरि चाहिँ हामी चाहिँ अब जाँदैछौँ, होइन। उसको त अब छैन, भाडा त निस्केको छैन, होइन। सो तर पनि अब स्ट्यान्ड जान्छ, होइन। अब उसको स्ट्यान्डको छेउमा म पनि काम गर्छु, होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ म पनि उसँगै जाँदैछु, होइन।
टोपी मेरो।
ए, नलाउँदा पनि हुन्छ, उस।
होइन, मेरो।
सो म चाहिँ अहिले गाडीमा चढिसकेको छु। अन्तखेरि चाहिँ जाँदैछौँ हामी चाहिँ होइन। गाडी स्टार्टिङ भयो गाइस, अबै नै। सो घाम चाहिँ मजाले लागिरहेको छ आज चाहिँ होइन। मधुरो पो भयो त, के भएको? अन्तखेरि चाहिँ हामी जाँदैछौँ हो। फेरि हामी चाहिँ पाँचजना थियौँ, रिङछेन आउँदै रहेछ। कुकुर कत्रो भएछ। अन्त पाँचजनामा दुईजना चाहिँ निक्लिनु भएको छ होइन कामबाट। अन्तखेरि हामी तिनजना छौँ। तिनजनामा अब एक एकजना गर्दै छुट्टी बसिरहेको छ नि त, विकली त होइन तर यस्तै छुट्टी बसिरहेको छ होइन। सो अब दुईजना हुन्छौँ। अब हेरौँ, बेसी बेसी रुम हुँदैछ, एकदमै गाह्रो भइरहेको अवस्था छ हाम्रो चाहिँ। किन भन्दाखेरि चाहिँ अब दुईजना मात्रै छौँ, दुईजना मात्रै गर्दा त अब डेलीको डेली, अब एक दिन दुई दिन त केही छैन होइन, तर डेलीको डेली डेलीको डेली आम्मा 17-18, अब त्यस्तो रुमहरू गर्दा त आम्मामा मर्नु हुन्छ, जिउ चाहिँ पिलो जस्तो भइरहेको छ हो काम गरेकोले। अब काम त अब त्यस्तै हो होइन। सो तपाईँलाई म उयो देखाउँछु ल, माउन्ट एभरेस्ट है। वा, this is so nice. म त जहिले पनि यहीँबाट मात्रै तपाईँलाई चाहिँ भिडियो गरेर देखाउँछु माउन्ट उयसको हिमालको भिडियो चाहिँ होइन, किनभने यहाँबाट चाहिँ दामी देख्छ नि त। जान्छु ल, जान्छ है, तल पुग्दैन म कहाँ पुग्छु। म चाहिँ आधी बाटोमै झरेँ, किन भन्दाखेरि चाहिँ अब म यहाँबाट ड्युटी पुग्दा त उता तल स्टेसन पुग्दै गरेको हुन्छ होला होइन। अन्त अब ऊ तल बजार पुग्दा त म त ड्युटी पुगिसकेको हुन्छु। सो त्यही कारणले गर्दाखेरि चाहिँ यहीँ झरेँ होइन। हिमाल चाहिँ यहाँनिर हेर्नु न, यहाँ जुम पनि हुँदैन त, के मजाको देखिरहेको छ। सो अहिले घडी चाहिँ म जाँदैछु होइन। यो चाहिँ वान हो, पिस पगोडा जाने बाटो, जापानिज टेम्पल जाने बाटो चाहिँ यो हो होइन। अन्त यहाँबाट चाहिँ सिधा तपाईँको जान सक्नुहुन्छ चौरस्ताको बाटो, क्लब साइड होइन। सो कोही पो छैन रहेछ त। अहिले चाहिँ म बोर्डिङ स्कुलको छेउमा होइन आइपुगिसकेको छु। अन्तखेरि चाहिँ म चाहिँ मेरो चाहिँ यो हो आधी घन्टाको 8 घन्टाको ड्युटी। सो होइन, तपाईँले मेरो लुक्स देख्न सक्नुहुन्छ है। Beauty is not important without character होइन। सो अहिले भेटौँ है।
4 बजी बन्द हुँदैन ब्याङ्क म्युजिकभित्र स्टाफ छ नि।
अन्त झिलेली छ त अन्त। सो यसमा चाहिँ अहिले चाहिँ रात परिसकेको छ होइन। ड्युटीबाट चाहिँ के भन्छ छुट्टी चाहिँ अघि नै भएको, तर सानो काम भएर चाहिँ ढिलो निस्क्यौँ नि त हामी त्यो ड्युटीबाट चाहिँ कि होइन।
त्यो सबै
त्यही भएर चाहिँ म र मेरो हस्बेन्ड होइन हामी चाहिँ बजार जाँदैछौँ होइन, के को लागि भनेर चाहिँ अहिले तपाईँहरूसँग भेट्छु होइन। आज कति बज्यो हौ?
5:30, 6 बज्न आँट्यो नि।
6 बज्न आँटेको छ होइन। सो अहिले चाहिँ छिटै नै रात पर्छ, त्यो कारणले गर्दा अँधेरो देख्छ नि त, त्यही भएर चाहिँ जाँदैछु।
चाबी भए त आमाहरूले भात पकाउँदै गर्दा हुन्छ नि है।
हो, त्यतै भन्दै थियो त आमाले अघि नै। अन्तखेरि चाहिँ अहिले चाहिँ तपाईँहरूसँग चाहिँ अहिले म तल बजार पुगेर चाहिँ तपाईँहरूसँग चाहिँ भेट्छु है गाइस। सो अहिलेको लागि चाहिँ he is my husband and my दोकान चाहिँ बन्द हुन आँटेको छ। अहिले चाहिँ सबै दोकानहरू चाहिँ आधा आधा चाहिँ खुल्ला छ, अन्त आधी चाहिँ बन्द भइसकेको छ। हेर्नु के हुन्छ अहिले
घरमा गएर हेरिरह।
मन पर्दैन क्या। सो गाइस अहिले भने चाहिँ हामी चाहिँ रुममा आइसकेको छौँ, घरभित्र भनौँ है, बुढाबुढी छौँ। अन्तखेरि चाहिँ बुहारीको चाहिँ नि, मेरो बुहारीको चाहिँ दिदीको छोरी आएको छ नि त होइन, अस्ति नै आएको। अन्त उनीहरूलाई चाहिँ खाना खानु बोलाइरहेको छ आज होइन, आमा बुहारी अन्त बुहारीको उयोलाई चाहिँ छोरी भनौँ है, उनीहरूलाई बोलाइरहेको छौँ है। अब उनीहरू आउँदैछ होइन, खाना चाहिँ अब मिलेर बनाउँछ होइन। म चाहिँ एकदम रेस्टमा छु होइन, किनभने पुरा दिनभरि एकदमै थाकेँ नि त। सो त्यही भएर चाहिँ पुरा एकछिन रेस्ट गरौँ भन्दैछु, प्लस एक दुईवटा बुन्नु पनि छ। सो त्यो कारणले गर्दाखेरि ड्युटीमा होइन। So today is I am so happy because कस्तो हे। सो किन खुसी भन्दाखेरि चाहिँ बर्थडेको चाहिँ गिफ्ट हो यो चाहिँ, मेरो हिजो हस्बेन्डले किनिदिनु भएको होइन। I'm so happy for this gift.